To my channel, this is me Kriti र मेरो चाहिँ आजको यो भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। This is my first vlog र आज चाहिँ हामी जाँदैछौँ क्यानबेरा। अनि त्यही हो, अब अगाडि चाहिँ हामी के कस्तो हुन्छ, कति बेला पुग्छौँ, के गर्छौँ, आजको हाम्रो के भन्छ एक्टिभिटिजहरू, आज हामी कता कता जान्छौँ, म हजुरहरू सबैलाई देखाउने नै छु। सो स्टे ट्युन र भिडियो लास्टसम्म हेर्नु होला र मन पर्यो भने चाहिँ भिडियो लाइक, कमेन्ट र सेयर गर्नु होला र सब्सक्राइब पनि गर्नु होला।
बस साथी, अब म घुमाउँछु। हेलो भन्थ्यो साथी।
Hello, hello, say hello to my vlog. मेरो भ्लग छ नि त आजबाट, मलाई आजबाट भ्लग स्टार्ट गर्दैछु नि त। नमस्कार। ए अँ, सार्पनर। ओहो, यो चाहिँ के को लागि भन्दाखेरि स्पेसली मेरो यो लिप लाइनरको लागि हो कि। अब चाहिँ हामी यहाँ हर्सफिल्डबाट सिधै क्यानबेरा पार्लियामेन्ट हाउस जाँदैछौँ है। पब्लिक होलिडेमा डबल पे आउँछ नि त, त्यही भएर मान्छेहरू हामीसँग मेफिल्ड गार्डन नजानु भएको थियो, हामी सबैजना गएको थियौँ।
ट्याक्स रिटर्न हान्यो। नसोधा ट्याक्स।
के चाहिँ ट्याक्स रिटर्न रे? मेरो त त्यो उस नम्बर चेन्ज गर्नु छ है, नम्बर चेन्ज गर्ने नि कहिले हो थाहा छैन, अल्छी भएर।
नम्बर चेन्ज गर्ने होइन, कनेक्ट।
अनि त्यो एटिएममा पनि राख्ने, अनि मेरो त्यो ब्याङ्कमा पनि त नि कहाँ छ त नि नम्बर, तपाईँको नम्बर छैन त नि। हजुरको नम्बरबाट चेन्ज गरेर मेरो राख्नु छ, तर अल्छी भयो कि त्यही घर अगाडि नै छ कि फेरि ब्याङ्क फेरि भगवान्, केही धेरै अल्छी होइन ल प्लिज।
धेरै अल्छी भएको, अल्छी होइन, धेरै अल्छी।
अब मान्छे डुल्नु पुगिसक्यो, घुम्ने आउने ठाउँ 3 घन्टा भइसक्यो होइन, यता सिकल हानेकै छैन, बल्ल घर लाग्नु छ।
ए यस्तो यस्तो हाल्नु होइन है बुढी। हेलो एन्जेलो।
चिल हो के के अरे, पीडा दिलमा मान्छे चिल्न भनेको यस्तालाई भन्नुपर्छ।
किन? डाइरिया होइन,
ए डायरिया त हत्यो।
के हुन्छ बाल्नै भएन।
ग्यास्ट्रो गरिदिनु कि ग्यास्ट्रो ग्यास्ट्रो भयो कि क्या हो मान्छेहरूलाई।
भेरी ब्याड। कन्टेन्ट भयो बुढीलाई फेरि।
ल कन्टेन्टको कुरै होइन नि त्यो त, अब भ्लगमा त देखाउनु परिहाल्यो नि, हो कि होइन भन्नु न ल।
잊어야 한다는 마음으로 내 텅 빈 방문을 닫은 채로 아직도 남아있는 너의 향기 내 텅 빈 방 안에 가득.
कति राम्रो छ कि my God. भेडा बाख्रा, मेरो बुढा फेरि भेडा बाख्रा भएको भए त यहाँ यस्तो चिल पारामा बस्न पाइन्थ्यो अरे। यो लास्टै हँसाउने क्या। यता त वेदर त ओ my God, डर लाग्ने भएको, कस्तो राम्रो के भेडा बाख्रा।
Prathman, I said sorry Sujal. I can't today, and sent a folded hands emoji.
के हो त्यस्तो?
Would you like to reply?
Manager साहबलाई फेरि भगवान् घुम्न हिँडेको भन्ने मात्रै हो है, 24 घन्टा हो के त्यो मेसेज आएको आइ आएको I God. लेक जर्ज भन्ने ठाउँ रे होइन, सबै ताल रे क्या, ऊ उतासम्म सबै तालै ताल छ। तर कस्तो ताल जस्तो पनि नदेख्ने क्या, त्यो सेतो भइगएर होइन। यस्तो छ अगाडिको भ्यू, पुरै जङ्गलै जङ्गल, तर रुखहरू जङ्गल त यति जताततै रुखै रुख हुन्छ, माने कि मैले यो ठाउँलाई। हामी चाहिँ यहाँ रेस्ट एरियामा एकछिन वासरुमहरू जान, जस फ्रेस हुन एकछिन रोकेको थियौँ। अनि यता हुनुहुन्छ उहाँहरू चाहिँ। के छ ड्राइभर साहब हालखबर? चिसो है? चिसो भयो। यस्तो छ, यस्तो रहेको छ ठाउँ।
जाडो छ नि बाहिर, त्यही भएर।
जाडो छ त, अहिले जाडो भयो नि अलिकति।
पानी पऱ्यो क्या? के पर्यो?
सकिहाल्यो नि अनि।
गाडी लिएर त हावा कस्तो लागेको छ यहाँ।
हामी भर्खरै क्यानबेरा आइपुग्यौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। र यता सिडनीमा चाहिँ नेपालीहरू धेरै हुनुहुन्छ नि त, अनि जताततै नेपालीहरू देख्नु भएको भएर मलाई क्यानबेरा चाहिँ बल्ल अलिकति बाहिर विदेश भनौँ न आए जस्तो फिल भएको थियो।
मेरो बाहिर बाहिर त यति चिसो छ, यस्तो हावा चलेछ नि, my God, कुरा नगरौँ।
सबै लगाइदिने कि?
होइन, एउटा मात्रै गरिदिनु हुन्छ। बिग डब्लुको पार्किङ युज गर्न यता बाहिर बाहिर जानुभयो जस्तो लाग्थ्यो। ए,
सिडनीमा
बिग डब्लुको पार्किङ युज गर्नु, बिग डब्लुभित्र छिरेको।
साढे 2 बन्द।
यति चिसो के चाहिँ
त्यो अघि
हो र। यहाँ के खाने के खाने भन्दा भन्दै मालाटाङ खाने भनेर आएको छौँ होइन। अनि बाहिर चाहिँ ओभर चिसो छ क्या, त्यो त चुज गर्दै हुनुहुन्छ यहाँ। हेरौँ यताको चाहिँ कस्तो हुन्छ खासमा चाहिँ। अब मिठो त मिठो नै हुन्छ होइन, तर अब यहाँको चाहिँ कस्तो हुन्छ आएर ट्राई गरौँ, खाऊँ होइन।
잊어야 한다는 마음으로
सामोसाको चाहिँ मिठो छ, ट्राई गर्नु भाइ।
त्यो ट्राई गरेको थिएँ, यो त एउटै हो, एउटै हो सुप।
कस्तो छ त त्यो चाहिँ? अब सुपै एउटा भएपछि त एउटै नै भयो है।
남아있는 너의 향기 내 텅 빈 방 안에 가득한데.
यहाँबाट चाहिँ हामी मालाटाङ खाएर निस्किसक्यौँ। अब हामी जाँदैछौँ पार्लियामेन्ट। पार्लियामेन्ट कस्तो छ है पार्लियामेन्ट चाहिँ अस्ट्रेलिया। म चाहिँ चिसोले अब पागल हुन मात्रै बाँकी छ, यस्तो जाडो छ। फोटोसुट हुँदैछ है फेरि। एन्ट्रान्समा चाहिँ यस्तो छ भ्यू चाहिँ हजुरको। अनि यहाँदेखि माथि माथि चाहिँ सबै यो देखिन्छ कि फ्लोर चढ्दै गइसकेपछि यस्तो छ। हजुर, यस्तो पुरा सप पनि रहेछ भित्र। केटामा रहेछ सप। यस्तो पनि छ। This चाहिँ राम्रो छ एकदम। यस्तो रहेछ, यतापट्टि यस्तो छ, तल चाहिँ यस्तै छ माहौल चाहिँ, मान्छेहरू छ अलिअलि।
तर कस्तो ब्लर आउने यहीँ राम्रो छ।
अब सनलाइट छैन, गइसक्यो। अनि अब दिन पनि खासै राम्रो परेन नि त, तपाईँले शीतल दिन परेछ, त्यही भएर हो कि। यहाँ बाहिर चाहिँ राम्रो रहेछ। मैले यहाँ राम्रो छ यहाँ।
यो देख्नु भएको चाहिँ अस्ट्रेलियन हाउस अफ रिप्रेजेन्टेटिभ्स हो। यो ग्रिन बेन्चेसहरू जुन सेमी सर्कुलर डेस्कहरू देख्नु भएको छ, यो चाहिँ 151वटा छ, वान फर इच एमपी।
मेरो सुब्बा साहब, ए मेरो सुब्बा साहब, बोल्नु न क्या सुब्बा साहब, यता हेर्नुहोस् न सुब्बा साहब, मेरो सुब्बा साहब त हाँस्दै हाँसिसिन्न कि, मेरो सुब्बा साहब त बोल्दै बोल्दैछिन्न कि सुब्बा साहब त।
यसो गर, यसो गर, यसो पनि ए हो, होइन होइन गर्नु पऱ्यो नि। ब्रोडकास्टिङ लेखेको छ केही नै
मेरो सुब्बा साहबलाई केही मतलब छैन, उहाँ बोले पनि। हामी चाहिँ टक्क लगाएर अस्ट्रेलियाको पार्लियामेन्ट हाउसमा छौँ र I hope म पनि कुनै दिन यस्तो खतरा पोलिटिसियन भयो, अस्ट्रेलियाको पिआर पाएर अस्ट्रेलियाको सिटिजन लिएर म पनि फेरि अस्ट्रेलियाको नेती नै हुन भेट्छ होइन है गाइजहरू। मलाई स्टिल होप चाहिँ छ है, अलिकति भयो।
हो।
के भन्न चाहनुहुन्छ त तपाईँहरू त्यसमा?
हजुर, 3 बजीसम्मको सपनामा त्यतिसम्म पुरा हुन्छ, दिउँसोको 3 बजीसम्म।
कहिले सुत्छु म 3 बजीसम्म?
है।
चेपाइरे। यो त कस्तो त्यो सार्क ट्याङ्कमा अहिले छ नि एउटा वुमेन जज छ नि, त्यस्तै लागेको क्या मलाई त। लगभग एउटै एउटै नै छ यहाँ चाहिँ। ग्यालरी रहेछ यता।
यो देख्नुभएको चाहिँ सेनेट ग्यालरी हो र यसको यो माथिल्लो भागमा चाहिँ हामी बसेर निःशुल्क रूपमा सेनेटर्सहरूले गरेको प्रश्नोत्तर र कानुनी निर्माणको छलफलहरू, बहसहरू चाहिँ हामीले सुन्न सक्छौँ।
Coffee time. यता चाहिँ पुरै म्यापै म्यापकै अब कफीको कपमा पनि। कस्तो लाग्यो त नि तपाईँहरूलाई पार्लियामेन्ट? How's it? ठिकै लाग्यो।
One time experience.
One time experience चाहिँ ठिकै हो, किनभने कस्तो सबै कुराहरू एकदम कमन नै थियो नि त। अनि अब खास स्नो माउन्टेन जानु मन थियो, तर सबैजनाको अब त्यो प्लान मतलब त कहिले कसैको बिदा हुने दिनमा कसैको बिदा हुने मिल्दैन नि त। अनि सिफ्टहरू भइरहेको हुन्छ, त्यही भएको भएर सबैजनाको मिलिराखेकै छैन क्या हाम्रो। त्यही भएको भएर नत्र प्लान चाहिँ गरिरहेको हो। अब हेरौँ नेक्स्ट टाइम अब कता हुन्छ। त्यही स्नो माउन्टेन नभए पनि अरूतिर जानुपर्छ।
न्यु क्यासल
न्यु क्यासल बिहान जाने अनि ठिक हुन्छ। ठिकै छ अहिले अब जस घुमियो, राम्रै छ, ठाउँ पनि राम्रो छ एकदम।
के के गर्ने भनेर नि डिसाइड गर्दै जाने क्या।
अनि एकदम म्यासिभ छ क्या ठाउँ चाहिँ। अनि बाहिर पनि एकदम राम्रो छ, एकदम प्लस चिसो।
हो र साथी, आमामा, स्मार्ट स्मार्ट।
अनि के भयो अरे, के भयो अरे बाबु, के अरे, के भन्नुभएको अरे बाबुले?
भ्लगमा दिनु पऱ्यो नि। प्लानिङ गरेर जानु पऱ्यो क्या, कहाँ के गर्ने। न्यु क्यासल गो कार्ट गर्नु पऱ्यो।
हो, त्यो चाहिँ हो है। अबबाट चाहिँ त्यही गरेर
गो कार्ट छैन छ?
छ,
ए अँ, छ त।
जानुपर्छ हामी,
किन हामीले बाटोमा देखाएको थियो।
गर्नुपर्छ अब चाहिँ।
ए, गो कार्ट पनि छ।
हुन्छ नि त।
चाहिँ भ्लग बनाउँछु म चाहिँ।
फोटो खिचेर हालेको हो नि त्यो त।
मलाई त खासै त्यस्तो उस लाग्दैन क्या।
किन हजुर, एडभेन्चर मन पर्दैन त्यस्तो?
त्यस्तो होइन।
अनि फेरि त्यो क्वाड बाइक त क्वाड बाइक नै चलाउनै पर्छ त।
होइन, रमाइलो हुन्छ, अनि त्यो मन पर्दैन होइन, तर अब त्यो पनि टाइमिङ हुन्छ नि त एउटा। अलवेज त्यस्तोमा मात्रै जाने त्यस्तो नि त मन पर्दैन भन्ने कुरा हो।
Because the door in 5 minutes, the door will be closed. Yeah?
यहाँ
Which door?
अब चाहिँ सकिन्छ यो, अब यहाँ क्लोज हुने अरे, त्यही भएर हामी पनि अब यो कफी लिएर जान्छौँ।
के
कुन ढोका?
सायद आज चाहिँ यति नै हुन्छ होला।
ढोका बाहिर त 5 बजे हो यो क्याफेको।
अब हेरौँ एकछिनमा कतै बाहिर गइयो भने चाहिँ अपडेट दिइहाल्छु म, नत्र भने चाहिँ अब हेरौँ आजको लागि भ्लग यति नै हुनसक्छ। कस्तो लाग्यो?
मोमो कतिवटा खाने?
मलाई त खासै खानु मन लागेन, म त एउटा दुइटा मात्रै खान्छु तपाईँहरूकोबाट। चिसो लास्टै चिसो।
अलिक बाटोमा।
क्यापिटल लाफिङको लाफिङ खानु भएको छ। मलाई त खासै भोक छैन, मलाई अघिको माला टाङ्गो नै टन्न भइरहेछ, खासै घटेको चाहिँ छैन। अनि कफीहरू खाएँ नि त, त्यही भएर मलाई त्यति साह्रो चाहिँ खानु चाहिँ मन छैन, त्यही पनि ठिकै छ। यस्तो छ यता क्यापिटल लाफिङ, चिसो भयो। सो आजको लागि चाहिँ भ्लग यति नै थियो र भ्लग लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि भ्लग राम्रो लाग्यो भने चाहिँ please like, comment, share and subscribe गरिदिनु होला। अनि म छिटै चाहिँ फेरि नेक्स्ट भ्लग लिएर आउनेछु। अनि त्यही नै हो, लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु। So stay tuned guys, love you all, bye, see you.